नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा बढ्दै गएको बेथिति, अराजकता र गलत भाष्य विरुद्ध सडक र सदन दुवै मोर्चालाई सशक्त रूपमा अघि बढाउन पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। एमाले संसदीय मामिला विभागले च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आइतबार आयोजना गरेको प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूसँग अन्तर्क्रिया तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले अहिलेको सरकार नै तोडफोड र अराजकताबाट आएको आरोप लगाए। उनले गलत भाष्यहरूसँग लड्नुपर्ने आवश्यकता औँलाउँदै वैदेशिक रोजगारीसँग जोडिएको उदाहरण पनि दिएका थिए। पछिल्लो समय युवाहरू विदेशिने क्रम अझ बढेको भन्दै ओली विगत र वर्तमानको प्रचारबाजीमा दोहोरो चरित्र देखिएको उल्लेख गरे। विगतमा एमाले सरकारमा रहँदा वा अन्य समयमा विषयलाई बढाचढाई गरिएको तर अहिले भयावह स्थिति हुँदा पनि मौनता साधिएको उनको भनाइ थियो। नारायणघाट मुगलिन सडक अन्तर्गत जलबेरीमा हिजो बिहान दुई बस र एक ट्रक एक आपसमा ठोकिँदा 30 जना घाइते भएका छन्। एकजनाको अवस्था गम्भीर भएको छ। नारायणघाटबाट मुगलिनतर्फ गइरहेको बसले सोही दिशातर्फबाट आउँदै गइरहेको ट्रकलाई उछिन्ने क्रममा विपरीत दिशाबाट आइरहेको बससँग ठोकिँदा उनीहरू घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालयका अनुसार घाइतेमध्ये 21 जनाको चितवन मेडिकल कलेज र 9 जनाको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। दुर्घटनाका कारण केही समय सडकमा रोकिएका सवारी साधन अवरोध हटेसँगै गन्तव्य लागेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रजातन्त्रलाई तलमाथि हुने कुरा काङ्ग्रेसलाई स्वीकार्य नहुने बताएका छन्। प्रजातान्त्रिक विचार समाज कास्कीले आइतबार पोखरामा आयोजना गरेको संविधान संशोधन विचार गोष्ठीमा बोल्दै थापाले प्रजातन्त्रलाई तलमाथि गर्न खोजिए पार्टीले त्यसविरुद्ध लड्ने बताएका हुन्। प्रजातन्त्र तलमाथि हुने कुरामा नेपाली काङ्ग्रेसलाई त्यो स्वीकार्य हुन्न, सभापति थापाले भने। त्यसका लागि हामी सदनमा, सडकमा जहाँ जहाँ लड्नुपर्ने हो त्यहाँ पुगेर लड्छौँ। त्यति तागत र क्षमता हामी राख्छौँ। हामी काङ्ग्रेस हो। यो संविधानलाई दुर्घटना हुन नदिन सचेत भएर काम गर्छौँ। उनले सरकारसँग कुनै पूर्वाग्रह नराखी काम गर्ने बताए। रासपाले 5 वर्ष सरकार चलाउन म्यान्डेट पाएको छ। उसले सरकार चलाउने हो। रासपाभित्र के हुन्छ हाम्रो चासोको विषय पनि होइन। सभापति थापाले भने, उहाँहरूले 5 वर्ष सरकार चलाउन पाउनुपर्छ। हामीले बाहिरबाट हेर्ने कि हो भने प्रजातन्त्रलाई तलमाथि गर्न पाउनुहुन्न। तपाईहरूले सरकार चलाउने अधिकार पाउनु भएको हो, प्रजातन्त्रका लागि खेलवाड गर्ने होइन। विधिको शासनलाई तलमाथि गर्न दिँदैनौँ। उनले सङ्घीय सरकारले मन्त्रालय सङ्ख्या घटाउनु राम्रो भएको र बागमती प्रदेशले पनि हालै मन्त्रालय सङ्ख्या घटाएको बताए। पहाडी क्षेत्रमा निरन्तर भइरहेको वर्षासँगै कञ्चनपुर स्थित महाकाली नदीमा पानीको बहाव बढ्दो क्रममा छ। आइतबार बिहान सादर ब्यारेज महाकाली नदीमा पानीको बहाव 35,000 क्युसेक आसपास रहेकोमा अपराह्नको मापन अनुसार बढेर 60,000 क्युसेक नजिक पुगेको कञ्चनपुरका प्रहरी जिल्ला अधिकारी मदन कोइरालाले जानकारी दिएका छन्। उनका अनुसार पहाडी क्षेत्रमा लगातार वर्षा भइरहेकाले नदीको बहाव अझै बढ्न सक्ने सम्भावना छ। त्यसैले महाकाली नदी आसपासका तटीय क्षेत्रका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन, नदी किनारमा अनावश्यक आवाजात नगर्न तथा स्थानीय प्रशासन र सुरक्षा निकायबाट जारी गरिएका सूचनाको पालना गर्न आग्रह गरिएको छ। प्रशासनले नदी किनारमा माछा मार्न, नदी तर्न तथा जोखिमयुक्त गतिविधि नगर्न, आवश्यक परे सुरक्षित स्थानतर्फ सर्न र कुनै पनि आपतकालीन अवस्था आएमा तत्काल स्थानीय प्रशासन वा सुरक्षा निकायलाई जानकारी गराउन सर्वसाधारणसँग अपिल गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड श्रीलङ्काको 5 दिने राजनीतिक भ्रमण सम्पन्न गरी हिजो स्वदेश फर्किएका छन्। उनलाई काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पार्टीका नेताहरू तथा कार्यकर्ताले स्वागत गरेको उनको सचिवालयले जनाएको छ। संयोजक प्रचण्ड जुलाई 15मा श्रीलङ्का पुगेका थिए। भ्रमणका क्रममा उनले इन्टरनेसनल पिपुल्स एसेम्ब्लीद्वारा आयोजित ह्यान्ड्स अफ एसिया अन्तर्गत सम्मेलनमा प्रमुख वक्ताका रूपमा सहभागी भएका थिए। उद्घाटन सत्रमा उनले विश्वव्यापी शक्ति सन्तुलनमा देखिएका परिवर्तन, साम्राज्यवाद र नवउदारवाद चुनौती, दक्षिण एसियाली जनआन्दोलनहरूको अनुभव तथा 21औं शताब्दीको समाजवादको राजनीतिक रूपरेखाबारे आफ्नो दृष्टिकोण प्रस्तुत गरेका थिए।
साथै समापन सत्रमा उनले एसियाली जनताबीच एकता, शान्ति, सामाजिक न्याय र साझा सङ्घर्षलाई अझ सुदृढ बनाउन अन्तर्राष्ट्रिय प्रगतिशील शक्तिहरूबीच सहकार्य आवश्यक रहेको धारणा राखेका थिए। श्रीलङ्काका बसाइका क्रममा संयोजक प्रचण्डले त्यहाँका प्रमुख वामपन्थी राजनीतिक शक्तिहरूसँग उच्चस्तरीय भेटवार्ता गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले विकास निर्माणको केन्द्रमा मानव र प्रकृतिलाई राखिनुपर्ने बताएका छन्। इन्जिनियर्स एसोसिएसनको 64औं वार्षिक उत्सवका अवसरमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले विकासको अवधारणा जनताको कल्याण र मुलुकको समृद्धिसँग जोडिनुपर्ने बताए। विकास निर्माणका क्रममा इतिहास, भूगोल, संस्कृति, जातीय बनोट लगायतका विविधतालाई पनि बिर्सिन हुँदैन। वर्तमान समस्याको माग एवं नयाँ पुस्ताको चाहना र आकांक्षालाई सम्बोधन गर्दै उत्पादन, रोजगारी र आर्थिक क्रियाकलापलाई पनि तीव्र रूपमा अघि बढाउनु आवश्यक छ, उनले भने। राष्ट्रपति पौडेलले भौगोलिक रूपमा जटिल र प्राकृतिक स्रोत साधनले धनी हाम्रो देशलाई आज दिगो र पर्याप्त मैत्री पूर्वाधारको खाँचो रहेको भन्दै मुलुकको सामु जलवायु परिवर्तनको ठूलो चुनौतीका रूपमा रहेको उल्लेख गरेका थिए। यस्तो अवस्थामा हाम्रो सडक, पुल र जलविद्युत आयोजनाहरू प्राकृतिक प्रकोप प्रतिरोधी हुनुपर्दछ। हाम्रो विकास हरित विकासको सिद्धान्तमा आधारित हुनुपर्दछ, उनले भने। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नै हाम्रो विकास र मानवीय हितका अनेकन आयामलाई सम्बोधन गर्दछ भन्ने कुरालाई बिर्सन नहुने भन्दै लोकतन्त्रको यो सौन्दर्यलाई केवल आदेश मात्र होइन, हामीले व्यवहार र आचरणमा अवलम्बन गर्न सक्यौँ भने मात्र लोकतान्त्रिक गणतन्त्रले परिलक्षित गरेको उद्देश्य पूरा हुने बताए।